फेरि चेतना फैलाउने कुरा, ज्ञान फैलाउने कुरा गर्यौँ भने त्यसले समाजमा कुनै न कुनै किसिमको अहिले नै नदेखिए तापनि हैन दीर्घकालमा देखिने खालको चाहिँ नि त्यसले चाहिँ
पठाएर भए पनि त्यहाँनिर तपाईँको चाहिँ नि उसलाई खाली हैन, त्यो चाहिँ तपाईँको
युवा, यस्तो युवा हैन
कुरो चाहिँ के बुझ्नुपर्छ, तपाईँहरूमा चाहिँ एकता चाहिँ हुनुपर्छ। फेरि त्यो एकता कस्तो हुनु पर्यो भने ए मेरो छोराछोरी हो, मेरो यस्तो उस्तो गरे भनेर आमा बाबुजीहरू, साथै हाम्रा साना साना भाइ बहिनीहरू र हामीलाई सञ्चार माध्यमबाट देखाइदिनु हुने हाम्रो सञ्चार मिडियाकर्मी साथीहरू र देश विदेशबाट हेरिरहनु हुने तमाम दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई जय सचेतना भन्न चाहन्छु। स्वीकार्नुहोस्, जय सचेतना। अत्यन्तै खुसी लागेको छ यो हाम्रो आज पटनालीको यस ठाउँमा पनि आज हामी यो सचेतना अभियान गरिरहेका छौँ। कारण के छ भन्दाखेरि यो सचेतना अभियान कार्यक्रम हामीले गरिरहँदाखेरि धेरै ठाउँमा अहिले कस्ता कस्ता प्रभावहरू परेका छन् भन्ने एउटा तपाईँहरूलाई म सानो एउटा उदाहरण पनि दिन चाहन्छु। जस्तो हाम्रो अहिले धरान 11 स्थित हाम्रो संयुक्त टोलका यहाँ हाम्रो टिएलओका साथीहरू पनि हुनुहुन्छ, हाम्रा स्वतन्त्र नागरिक समाजका आबद्ध हाम्रा चाहिँ पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ। अब हजुरहरूले एउटा कुरो के बुझ्नु पर्यो भने सबभन्दा ठुलो कुरो समस्या के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। समस्या हामी आफै हो र त्यसको समाधान पनि हामी नै हो भन्ने कुरा चाहिँ हामी सबैजनाले पहिला नम्बर वानमा स्वीकार्नुपर्छ जस्तो लाग्छ। किनभने त्यो समस्या हामीबाटै निस्केको भने हामीले समाधान गर्न सक्छौँ नि त। त्यो भएर के हो त भन्दाखेरि चाहिँ कुनै पनि ठाउँमा त्यस्तो समस्या छ भने अहिले चाहिँ धरान उपमहानगरपालिका तपाईँ हाम्रो आफ्नै स्थानीय सरकार, यसो हातले समाउँदा भेट्ने, आँखाले देख्ने, स्पर्श गर्न सक्ने खालको सरकारको अनुभूति तपाईँहरूले गरिरहनु पनि भएको छ। र यही अन्तर्गत आज तपाईँहरूको घर घरमा आज चाहिँ यसरी स्थानीय सरकार प्रमुख नै आएर यो अभियानलाई सशक्तिकरणका साथ अगाडि बढाइरहँदाखेरि हामी विभिन्न तपाईँको चाहिँ सङ्घ संस्थाका प्रतिनिधिहरू पनि हामी आएर यो कार्यक्रममा सहभागी भइरहेका छौँ। र अब के भयो त भन्दाखेरि चाहिँ पहिला नम्बर वानमा मैले उदाहरण दिन खोजेकै त्यही संयुक्त टोल विकास समितिकै एउटा सानो हेर्दाखेरि नै पनि उहाँहरूको सक्रियताको कारणले गर्दा हिजोअस्ति हामीले मिडियामा देख्थ्यौँ लखेटी लखेटी घरिघरि अलिकति मान्छेलाई भन्छ नि त होइन, लाटोको भूत बातो चाहिँ नै मान्ता है भने जस्तै कहिलेकाहीँ के हुँदो रहेछ भने अलिकति कडी खडाउ पनि गर्नुपर्ने स्थिति पनि देख्दो रहेछ, किनभने टेर्दैन नि त। तर त्यतिखेर चाहिँ तपाईँहरूले एउटा कुरो चाहिँ के बुझ्नुपर्छ, तपाईँहरूमा चाहिँ एकता चाहिँ हुनुपर्छ। फेरि त्यो एकता कस्तो हुनु पर्यो भने ए मेरो छोराछोरी हो, मेरो यस्तो उस्तो गरे भनेर आमा बाउले बचाउने, छोराछोरीले अर्कोलाई बचाउने, त्यो कुरा चाहिँ गर्नु हुँदैन। गलतलाई गलत भन्नुपर्छ। अगर त्यो मानेन भने त्यसलाई कसरी हुन्छ सुधार गृहमा लानको लागि तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। धेरैजनालाई थाहा छैन, हामीले अहिले ठाउँ ठाउँमा भनिरहेका छौँ। धरान उपमहानगरपालिकाका मेयर साहब यहीँ हुँदाखेरि तपाईँहरूलाई म के जानकारी गराउँ, तपाईँहरूलाई त्यस्तो कसैको छोराछोरी अब कसै आफन्त आफ्नै भनौँ न, कसैलाई यदि आफ्नो छोराछोरी चाहिँ त्यस्तोमा लागेको, दुर्व्यसनमा लागेको तपाईँले चाल पाउनुभयो भने तपाईँलाई चाहिँ प्रत्यक्ष रूपमा सहयोग गर्नका लागि तयारी छन् क्या धरान उपमहानगरपालिका। तपाईँहरूलाई त्यो तपाईँहरूको नानी बालबच्चालाई लगेर सुधार गृहमा राखेर त्यो नानीलाई पुनर्स्थापन गर्नका लागि के कस्तो योगदान गर्न सकिन्छ त्यो गर्नका लागि बजेटसम्म छुट्याएर गरेको छ। तर कतिजना धेरैजना मान्छेहरू चाहिँ आउँदैनन् क्या फेरि। त्यो चाहिँ मैले किनभने पोहोर साल थुप्रैजना आउनु भएको थियो, यसपालि खासै त्यति धेरै आएको जस्तो लागेको छैन, किनभने हामीहरूसँग जोडिनुहुन्छ धेरै जस्तो चाहिँ। त्यो के छ भन्दाखेरि तपाईँहरूलाई मेरो छोराछोरी यस्तो भयो भनेर फेरि समाजले गिजाउला भन्ने कुरा हो। र एउटा कुरो त्यो कुरालाई तपाईँ हामीले पन्साएर राखेर चाहिँ अलिकति अनि हामीले अलिकति भनौँ न अलिकति तपाईँ हामी सचेत हुनुपर्छ। अब धेरैजनाले चाहिँ यस्तो पनि गरेको पाइयो, अब छोराछोरी बिग्रिन लाग्यो भनेपछि चाहिँ अब मैले मेरै आफन्त घरमा पनि त्यस्तै एउटा घटना देखेँ। अब के गरिदियो भनेदेखि चाहिँ अब यो एकदमै अब लागु औषधमा फस्ने बेलामा छिटो छिटो साउदी खेदाइहाल्यो क्या, अहिले साउदीबाट गएर पैसा कमाएर आउँदैछन् क्या। भन्नु चाहिँ त्यस्तो पनि एउटा उपाय लाउनु पर्ने रहेछ, त्यस्तो भयो भने हेर्नुहोस् है छिटो छिटो क्या। अब त्यहाँ गयो भने साउदी कतारतिर गयो त पाउँदैन, के गर्ने त भन्दा छिटो छिटो त्यहाँ केटाकेटीलाई यसो पासपोर्ट सासपोर्ट बनाएर पठाएर भए पनि त्यहाँनिर तपाईँको चाहिँ नि उसलाई खाली होइन, त्यो चाहिँ तपाईँको के भन्दाखेरि उसको समय खाली हुन्छ भन्छ नि, यो के अरे इङ्ग्लिसमा भने चाहिँ empty mind is devil workshop भन्छ क्या। यो खाली दिमाग भएपछि मान्छेको यो विभिन्न नकारात्मक कुविचारले भरिएपछि अनि सङ्गत त्यस्तै भेट्छ, अनि त्यो सङ्गतको फल चाहिँ अन्तिममा गएर के हुन्छ भन्दाखेरि दुर्व्यसनी कुलतमा फस्ने काम हुन्छ। अब यो अहिलेको टिनेजहरूको नानीहरूको त एउटा साइकोलोजिकली भन्छ क्या, एउटा के अरे मनोवैज्ञानिक रूपले पनि के हुन्छ भने उनीहरू चाहिँ छिटोभन्दा छिटो साथीहरूसँग घुलमेल हुने अनि नयाँ टेस्ट गरिहाल्ने क्या, नयाँ चिज गरिहाल्ने। अब हामी यो एजमा पुगेको मान्छेहरू त सङ्गत यस्तै पऱ्यो भनेदेखि अब खाँदै नखाने मान्छेले खानुपर्ने स्थिति त्यस्तो आएपछि त्यो नानीहरूको, त्यो केटाकेटीहरूको स्थिति के होला? त्यस कारणले गर्दाखेरि सङ्गत चाहिँ सबैभन्दा ठुलो कुरो रहन्छ। त्यस कारणले गर्दाखेरि आमा बाउले चाहिँ भरसक नानीहरूलाई सङ्गत कस्तो गर्दैछ मेरो छोराछोरी मात्रै तपाईँहरूले मात्र भने चाहिँ 5जना मान्छे मात्रै, 5जना साथी मात्रै कस्तो खालको छ मेरो छोराछोरीको भनेर हेर्नुहोस्, त्यो मेरो छोराछोरी त्यस्तै छ भनेर तपाईँले बुझ्नुहोस् क्या। किनभने मान्छे चाहिँ जस्तो सङ्गत गर्छन् त्यस्तै भएर जान्छन् क्या। त्यस कारणले गर्दाखेरि सङ्गत गर्नको लागि चाहिँ मेन गरेर तपाईँहरूले त्यो आमा बुवाको एउटा उत्तरदायित्व चाहिँ के हुन्छ अभिभावकको भने नानीहरूलाई कस्तो सङ्गत गर्दैछ त्यो चाहिँ हेर्नुपर्छ। अनि त्यहीबाट तपाईँले थाहा पाइनुहुन्छ, नानीहरूले लुकाउन सक्छ तर उसको साथीको सङ्गतबाट चाहिँ थाहा पाइन्छ कि मेरो नानी कस्तो छ भनेर थाहा पाइन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरामा चाहिँ तपाईँहरू सबैजना सचेत हुनुहोला। र मैले बारम्बार भन्छु, यो पनि भन्छु, अहिले पनि भन्छु, यो चाहिँ हरेक ठाउँमा भन्ने गरेको छु, किनभने यो चाहिँ मैले प्रत्यक्ष अधिकांश ठाउँमा चाहिँ मैले देखेको छोराछोरीलाई तपाईँहरू अभिभावक आमा बुवा हामी कसैले पनि भर्सक पैसा दिने होइन रहेछ क्या। उसलाई के चाहिएको भनेर सोध्ने, त्यो चिज चाहिँ दिने हो। तपाईँले पैसा दिन थाल्नु भने त के के त्यहाँबाट त उसको त मन खुसी गरेर त्यहाँबाट त त्यहाँ त्यो सबसे ठुलो कुरो। धेरैजना मैले कुलतमा के अरे यो लागु पदार्थ दुर्व्यसनमा लागेका मान्छेहरूसँग बस्ने पनि मैले अवसर पनि पाएँ। त्यहाँबाट पनि मैले अधिकांश त्यहाँ 95% मान्छेले त्यही भने क्या, पैसा दियो, अब हामीले त्यो पैसा आफूले मन खुसी गर्यो, गर्दाखेरि भरे लागु पदार्थ दुर्व्यसन के के खाँदै गर्दा यो अवस्थामा पुग्यो भन्छन् क्या। भन्नुको मतलब चाहिँ आमा बाउको पनि त्यहाँ ठुलो तपाईँको चाहिँ नि भूमिका रहने रहेछ भन्ने कुरा चाहिँ तपाईँ हामी सबैजनाले बुझ्न आवश्यक छ। यति भन्दै आजको छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय सचेतना।
धन्यवाद हाम्रा स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङज्यू, उहाँले एकदमै सन्देशमूलक शब्द राखेर गइसक्नुभयो। अब म ढिला नगरिकन हाम्रो लागु औषध दुर्व्यसनी विरुद्धको संयोजक तथा धरान उपमहानगरपालिकाका मेयर।
17 को पटनालीमा समावेशी टोल मा चाहिँ नि आज लागु औषध दुर्व्यसन विरुद्धको सबैले ध्यान दिनु होला होइन। सधैँभरि भेट हुँदैन, कुरा सुन्नु पनि पाइँदैन, फेसबुकमा युट्युबमा हेरे मात्रै हो। सबैको कारणले सबैलाई चुप लाग्नका लागि पनि अनुरोध गर्न चाहन्छु। म गइसकेपछि बोल्नु होला, कति बोल्ने हो। हामी यहाँ आज लागु औषध दुर्व्यसन विरुद्धको भूत खेदाउँदै खेदाउँदै धपाउँदै धपाउँदै आइरहेछौँ। जोगीले फेरि लाएको भनेर हामीले पहिला पहिला सुन्थ्यौँ, बुझ्थ्यौँ। अहिले आज त फेरि पनि लाउँदैन, कार्तिक र चैतमा लाउँथ्यौँ, त्यस्तै फेरि लाउँदै हामी हिँडिन्छौँ। आज चाहिँ यहाँ आइपुग्यौँ। यहाँ थुप्रै गुनासाहरू स्थानीय महानुभावहरूको छ, स्वाभाविक हो। गुनासो भनेको विकासको आकाङ्क्षा, विकासको माग हो, त्यो गुनासोको रूपमा पनि म चाहिँ लिन्न। यहाँहरू सबैजनाको चाहिँ नै सल्लाह, तपाईँहरूको गुनासो सुन्ने काम पनि हो र सुनिराखेकै पनि छु। अब आज चाहिँ लागु औषध दुर्व्यसनको भूत खेदाउन आएको, त्यसो भएको कारणले त्यही विषयमा अलिकति केही बोल्नुपर्छ होला। लागु औषध दुर्व्यसन, ड्रग एडिक्सन, ड्रग एब्युज चाहिँ यो संसारको समस्या हो। यो हाम्रै धरानको मात्रै एक्लो समस्या होइन, संसारकै समस्या हो। त्यसमा पनि धरान चाहिँ अत्यन्तै धेरै आक्रान्त समस्या, यो समस्याले गर्दा आक्रान्त थियो। त्यसलाई बिस्तारै बिस्तारै न्यूनीकरण गर्दै गरेको अवस्था हो है। त्यो चाहिँ इलाका प्रहरी कार्यालयमा यहाँहरूले बुझ्दाखेरि पनि नम्बर अफ ड्रग केसेस है हेर्दाखेरि पहिला जति छैन भन्ने कुराको तथ्याङ्क हामी त्यहाँ पाउँछौँ। केही घट्दो चाहिँ छ तर शून्य भइसकेको छैन। त्यसो भएको कारणले गर्दाखेरि विद्यालय तहबाटै होइन, पठन पाठनको तपाईँको चाहिँ तहबाटै हामीले लागु औषध दुर्व्यसन विरुद्धको सचेतना यस्ता यी भर्खरका टिनेजर्स है, कमिङ जेनेरेसन, अहिलेका चाहिँ प्रौढहरू सबैलाई नै दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। र सोही अनुसार विद्यालयहरूमा सामुदायिक, संस्थागत, प्राइभेट र सरकारी जुनसुकै खालको के अरे विद्यालय हुन्, ती विद्यालयहरूमा छलफल गर्नुहोस् है भन्ने निर्देशन पनि मैले दिएको छु। र हामी यसरी बाहिर पनि समाजमा पनि हिँड्ने गर्छौँ। अभियन्ताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। लामो समयबाट हामी जोडिएर यो अभियान सञ्चालन गरिरहेका छौँ। यहाँ यस्तै यस्तै चिन्हहरू बोकेर हामी उभिन्छौँ। यसले एउटा ज्ञानको प्रचार गरिरहेको हुन्छ, चेतनाको प्रचार गरिरहेको हुन्छ। ज्ञानको खेती भनेको सबैभन्दा लामो समयसम्म थाहा नहुने तर बिस्तारै सुधारको अनुभूति हुने खेती हो। यो मकै खेती जस्तो होइन। आज तपाईँले मकै छर्नुहुन्छ, 2-4 दिनपछि टुसाउँछ, अलिक फल्छ होइन, अनि त्यस पछाडि तपाईँको चाहिँ 4-5 महिनामा, 6-7 महिनामा अब मौसम अनुसार, भेग अनुसार त्यसको फल प्राप्त हुन्छ। त्यस्तो होइन, धान खेती जस्तो पनि होइन। एकछिन सुन्नु नानीहरू है, चेतनाको खेती भनेको जीवनभर चलिरहने खेती हो होइन। यी नानीहरू यत्रो सानोमा हामीले स्कुल लगाएको, त्यो नानीहरू जत्रो ठुलो बुढो भइन्जेल पनि पढिराखेकै हुन्छ है। किन पढिराखेको हुन्छ भन्दाखेरि ज्ञानको, जहिले पनि ज्ञान भनेको निरन्तर रूपमा हामीले जस्तै खाना खान्छौँ त्यस्तै खुराक हो त्यो होइन, बौद्धिक खुराक हो। यो बौद्धिक खुराकको अभियान चल्नुपर्छ भन्ने मान्यता म राख्छु। कुनै कुरा गर्दै नगर्नु र गर्नुमा फरक छ, तर कुरा गर्दाखेरि कस्तो कुरा गर्ने भन्ने कुरामा फेरि होइन चाहिँ नै केन्द्रित हुनुपर्छ। हामीले कुरा गर्दाखेरि चेतना फैलाउने कुरा, ज्ञान फैलाउने कुरा गऱ्यौँ भने त्यसले समाजमा कुनै न कुनै किसिमको अहिले नै नदेखिए तापनि होइन दीर्घकालमा देखिने खालको चाहिँ नि त्यसले चाहिँ सकारात्मक प्रभाव पार्दछ र त्यो एजुकेसन चाहिँ नै हामीले यहाँ छरिरहेका छौँ पनि भन्न म चाहन्छु। सबैलाई लागु दुर्व्यसन विरुद्ध उभिनका लागि, जोडिनका लागि अनुरोध गर्न चाहन्छु। अघि भर्खरै यहाँ गस्तीको माग भइराखेको थियो, म भन्छु प्रहरीलाई होइन, तर प्रहरी चौकी पर छ होइन, अब यता कहिले आइपुग्ने भन्ने किसिमको पनि हुन्छ होला, तैपनि हामी गर्छौँ भन्छु म। नगर प्रहरी यहीँ के अरे नगर प्रहरी मेरै मातहतको प्रहरी हो, नगर प्रहरी पनि यतातिर आउनुपर्छ, आउँछ। यता तलतिर चाहिँ नि हाम्रो सिमाना पनि छ। अब म सिमानामा एउटा पोस्ट पनि राख्छु, सिमानामा 4-5वटा सिमानामा हामी पोस्ट राख्छौँ। यहाँ इटहरीको के अरे सिमानामा, माथि भेडाटारको सिमानामा र केराबारीको सिमानामा हामी नगर प्रहरीको पोस्टहरू पनि बनाएर राख्नेछौँ। यो पनि धरानै हो भनेर अघि भर्खर भन्नुभयो, मलाई थाहा छ। म चाहिँ गाउँ मन पराउने मान्छे हो। म अफिसमा पनि बस्छु, नबसी हुँदैन, 10 बजीदेखि बस्नुपर्छ, तर अफिसमा बस्नुभन्दा खोलाखोली र डाँडा पाखामा काम गर्नु मलाई मनपर्छ। त्यसले गर्दाखेरि पनि तपाईँहरूले के बुझ्नुपर्छ भने मलाई यस्तै पटनाली जस्ता ठाउँहरू मनपर्छ होइन। त्यो भानुचोक जस्तो कता हो के हो गाडीले किचाउँछ कि भनेर चाहिँ जोगिएर भागी हिँड्नुपर्ने ठाउँमा भन्दा यस्तै प्राकृतिक ठाउँहरूमा म चाहिँ रमाउने गर्छु। त्यसले गर्दाखेरि हर्क साम्पाङले बिर्स्यो हामीलाई भन्ने किसिमले कहिले पनि नसोच्नु होला, तर कार्य व्यस्तताका कारणले होइन मैले सम्झिरहेको हुन्छु होइन। आज यहाँ कार्यक्रम राख्नुपर्छ भन्ने मेरै हो होइन इच्छा, मैले नै तोक्ने हो यस्ता यो कहाँ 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 जाने भन्ने कुराहरू। र यहाँ हामी आज आएका छौँ। हामी आइसकेपछि अब आयो लागो दुर्व्यसनको कुरा गर्यो गयो भन्ने चिज हुँदैन होइन। यहाँका समस्याहरूलाई मैले बुझ्नुपर्छ। बाटो बनेको छैन होइन, यो बाटोले मलाई नै गिज्याइरहेको पर्खिरहेको जस्तो लाग्छ। अब यो साल नभए पनि अर्को साल हामी यसलाई चाहिँ नै होइन उसमा चाहिँ नै बहुवर्षे योजनामा पार्छौँ। त्यो मैले भने रेकर्ड राखेर राख्नु होला। र बजेट बन्ने बेलामा होइन जेठतिर तपाईँहरूले मलाई डाइरेक्ट भेट्दा पनि हुन्छ, वडा अध्यक्षज्यूबाट आउँदा पनि हुन्छ है। पटनालीमा पनि बाटो बन्नुपर्छ, यो पनि धरान नै हो। पटनालीमा खानेपानीको समस्या पनि छ, मलाई थाहा छ। यसपालि कोकाबाट दोस्रो पाइप ल्याउँदैछौँ होइन, मैले अस्तिदेखि भनिराखेको छु। यहाँ माथि एउटा ट्याङ्की बनाउँछौँ होइन, र यहाँ तपाईँहरूलाई पनि हामी पानी वितरण गर्छौँ। यो पानी सुरु पर लगेर भानुचोकको मान्छेलाई, छाताचोकको मान्छेलाई मात्रै खुवाउनुपर्छ भन्ने होइन है। खैरेनी पनि छ, त्यहाँ पनि हामी पानी वितरण गर्छौँ। यावत कुराहरू हामीले चाहिँ गर्नेछौँ। अब यहाँनिर शान्ति सुरक्षाको व्यवस्था मैले अघि भनिहालेँ, प्रहरी पर मात्रै छ। त्यसले गर्दाखेरि बिस्तारै हामी चाहिँ यतातिर गस्तीको सङ्ख्याहरू पनि बढाउँछौँ। ज्वालामुखी माविले खेल सामग्रीहरू मागेको छ। मैले सबै मागेको जति लिस्टमा भएको जति मैले एकैचोटि तोक लगाइदिएको छैन, तर केही सामग्री दिने, पिङहरू दिने भन्ने मैले चाहिँ तोक लगाइदिएको छु। अहिले जाँदा जाँदै यो 4वटा डस्टबिन पनि के अरे ज्वालामुखी माविमा तपाईँहरू लगेर राख्नु होला होइन, ताकि हाम्रो केटाकेटीलाई, हाम्रो नानीहरूलाई चाहिँ जथाभावी त्यो होइन मिठाईको खोल र चाउचाउको खोल, पानीको बोतल चाहिँ फाल्नु हुँदैन, डस्टबिनमा लाउनुपर्छ भन्ने प्र्याक्टिकल नलेज तपाईँहरूलाई दिनु होला, म त्यो भन्न चाहन्छु। अब बिजुली बत्तीहरू पनि छैन कि क्या हो यहाँ? छैन, छैन होइन। पोलमा छ, कस्तो स्थिति छ?
है, सानसानो छ। त्यो यसमा पनि यस्तो उन्नति, यसमा पनि सबै पोलमा नभए पनि म चाहिँ नि होइन केही राम्रै उज्यालो हुने गरी बत्ती पनि म भोलि त अब सोमबार भयो, मङ्गलबार आइतबार पनि छुट्टी छ, सोमबारतिर म अराउँछु होइन, यहाँ बत्तीहरू पनि आउँछ र उज्यालो हामी बनाउँछौँ है, त्यो चिज हो। र कामको चटारोले यदि अलिकति होइन बिर्सिन्छु कि म कहिले, त्यसो भयो भने यहाँहरूले मलाई फोन गर्न सक्नुहुन्छ, अथवा हाम्रो लीलाबहादुर बुढाथोकी हाम्रो सरलाई भन्न सक्नुहुन्छ, अथवा को हुन्छ पाएक होइन यहाँबाट चाहिँ नि वडा के अरे कार्यालयलाई भनेर पनि सम्झाउन सक्नुहुन्छ। म तपाईँको बत्ती पठाइदिइहाल्छु। अनि यो लाइनमा झलल बाल्नुपर्छ। मिक्स गिट्टीको कुरा आयो अघि, मिक्स गिट्टी नाथे हामी लगाइहाल्छौँ, कहाँ लाउनु पर्ने हो होइन मलाई भन्नु होला, हाम्रै खोला हो होइन, उठाउँछौँ लाउँछौँ। सामान डोजर किनिदिएको छु, अर्को पनि डोजर किन्दैछु नगरपालिकालाई। म आउनु अगाडि डोजर सोजर केही पनि थिएन, एउटा छ त्यसले पुगेन कि डाँडा कता कुदिन्छ, अर्को पनि किन्दैछ, एक हप्ता 10 दिन पछाडि आउँछ होला है। र कहाँ कहाँ हामीले लाउनु पर्ने हो, हामीले मिक्स गिट्टी लगाएको लगाएकै गर्छौँ है। यतैतिरबाट लगाउँदा पनि हुन्छ, यतैतिरबाट लगाउँदा पनि हुन्छ, दुई चारतिर सारैतिर हाम्रो खोलै खोला छ होइन, यस्तो छ। र हामीले सकेको विकास गर्नेछौँ। मैले भने पिच रोड चाहिँ अब यो साल त्यति नभ्याउला कि बजेटले, किनभने यति धेरै माग हुन्छ होइन, अब सबै नगर प्रमुख भइसकेपछि अब माग लिएर आउनुहुन्छ, नआइज भन्नु मिलेन होइन। तपाईँहरूकै सेवा गर्नलाई म त्यहाँ गएपछि सबैको सेवा गर्नै पर्ने हुन्छ। यसपालि चाहिँ अलिकति नपुग्ला, तर नेक्स्ट इयर होइन हामी पिच पनि गर्नेछौँ। र यहाँहरूलाई मैले वचन दिएँ, तपाईँहरूले मलाई स्मरण गराउनु होला। र सबै मिलेर हामीले चाहिँ नि हाम्रो देशलाई सुशासित बनाउनुपर्छ, विकृति मुक्त बनाउनुपर्छ, दुर्व्यसन मुक्त, विभिन्न खालका चाहिँ नि होइन विसङ्गति मुक्त समाज बनाउनुपर्छ, सुविधायुक्त समाज पनि बनाउनुपर्छ होइन। बाटाघाटा, खानेपानी, बिजुली बत्ती, स्वास्थ्य, शिक्षा लगायतका कुराहरू। हाम्रो स्वास्थ्य चौकी यहाँ छ कि छैन? छैन। छ? अच्छा, कहाँ छ? यता अगाडि। अच्छा अच्छा, औषधिहरू छ? औषधिहरू हुनुपर्छ है। र यहाँहरू सबैजनालाई म भनिहाल्छु, हामी सुधारको बाटोमा जान्छौँ है। एउटा कुरा तपाईँहरूले के बुझ्नुहोस् भने ढिला सुस्ती होइन र विसङ्गति, भ्रष्टाचार यस्ता कुराहरूको विरुद्धमा लडेर आएको मान्छे हो म। त्यसले गर्दाखेरि कहीँ कतै ढिला सुस्तीहरू भयो भने होइन तपाईँहरूले मलाई डाइरेक्ट भेट्न सक्नुहुन्छ है, म तुरुन्तको तुरुन्त एक्सनमा लगिहाल्छु है, त्यो वचन दिन्छु। आज सुधारबार हो, भोलि श्रमबार हो। श्रमबार तपाईँहरूले पनि मलाई पाइप बोक्नु सघाउनु होला, यहाँ के अरे पटनालीको साथीहरूले पनि सघाउँदा हुन्छ है। पटनालीको साथीहरूले पनि भोलि हामी 7 बजेको समयमा ग्रिन टीमा भेट्छौँ, रेलवेमा भेट्छौँ, लगायतका ठाउँहरूमा भेट्छौँ, अन्यत्र पनि भेला हुन्छ भने त्यता पनि गाडी पठाउँछौँ र 3-4 गाडी मान्छे हामी सदा चाहिँ गएर काम गर्नेछौँ। भोलि पर्सि पनि फेरि छुट्टी छ, पर्सि पनि काम गर्छौँ भन्नु नमिलेको, म त गर्छु, अब तपाईँहरूलाई चाहिँ तर म त्यत्रो दुःख दिन चाहन्न। मैले एकचोटि फेरि यो दुईजना युवालाई यता मैले बोलाउन चाहेँ हो, उहाँहरूलाई खालि यहाँनिर चाहिँ देखिरहन्छु होइन, उहाँ इलामबाट आएर मलाई सघाइराख्नु भएको छ, उहाँ चाहिँ झापाबाट आएर सघाइराख्नु भएको छ। कस्तो रमाइलो है, कस्तो रमाइलो भन्नु न, कस्तो रमाइलो। इलामको मान्छेलाई धरानको विकासका लागि होइन कस्तो चासो, लजमा बसी बसी कति हप्तादेखि सघाइराख्नु भएको छ। युवा, यस्तो युवा होइन हरू पाउँदाखेरि पक्कै पनि मैले भन्न खोजेको कुराले कसै न कसैको मन चाहिँ छोएको छ जस्तो लाग्छ। नत्र के को चासो त बिचरा, उहाँ खानुहुन्न क्या, उहाँ कोखाको पानी खानुहुन्न इलामको मान्छे होइन। तर बिचरा भिरमा अस्ति तान्दै देखेको थिएँ, कहाँको भनेको त इलामको पो रहेछ, कहाँ बस्नुहुन्छ भनेको त लजमा बसेर सघाइराखेको भन्नुहुन्छ। हिजो नाली सफा गर्न आउनुभयो होइन, धरानेले सुपर फोहोर गर्छ नि होइन, तर तपाईँहरूले सुपर क्लिन गर्नुभयो। आज लागोस् दुर्व्यसनको भूत धपाउनका लागि पनि उहाँहरू आइराख्नु भएको छ। इलामको भाइ, इलामको युवा, झापाको युवा के को चासो त धरान भन्दा यो चाहिँ हाम्रो विचारले उहाँको मन जितेको हो, त्यसले गर्दा उहाँहरू आइराख्नु भएको छ। नत्र यो उमेरको मान्छे प्रायः चाहिँ खेलिरहेको हुन्छ क्या, उता भेडेटारतिर कता यसो चाहिँ नि होइन, क्या आइराख्नु यस्तोमा, क्या आइराख्नु, भनेर घुमिरहेको हुन्छ। Thank you. उहाँहरूको लागि ताली बजाइदिनु प्लिज, दिदीबहिनी दाजुभाइ सबैले है, किनभने उहाँहरू बाहिर ठाउँबाट आएर पनि हामीलाई सघाइरहेको। र सम्पूर्णलाई मैले भनेका कुराहरू सबैजनाले चाहिँ नि स्मरण गर्नुभयो। पक्कै पनि हामी नानीहरूलाई चाहिँ नि विशेष गरी धन्यवाद दिन्छौँ। मसिना नानीहरू हुनुहुन्छ, यहीँको स्थानीय हुनुहुन्छ होला। ज्वालामुखी माविले आज विद्यार्थीको सहभागिता गराउनु भएको छ। हाम्रो हेड सर उता उभिराख्नु भएको छ, अघि उहाँको अभिव्यक्ति पनि सुन्यौँ हामीले। उहाँ हेड सर लगायत अन्य सर म्यामहरू, शिक्षक शिक्षिकाहरू साथै विद्यार्थीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै ताली बजाउँ होला एकचोटि। र सम्पूर्ण स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। बोलिरहँ भने रात पर्यो होइन, एकछिन गएर भात पकाउनु पर्छ, के के थुप्रो हुन्छ, त्यसले गर्दाखेरि यति नै भनौँ आजको लागि। फेरि आगामी दिनहरूमा म पक्कै पनि आउनेछु। म यहाँ नआइपुगे पनि